नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने छु। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। विशेष गरी संस्थापन इतर पक्ष अर्थात् उनीहरू आफूलाई 14औं महाधिवेशनको केन्द्रीय समिति भन्न रुचाउँछ। त्यो समूहले चाहिँ अहिलेको संस्थापन पक्षले आफ्ना मागहरू जेठको मसान्तसम्ममा चाहिँ समाधान नगरे अथवा मागहरू पुरा नभए विभिन्न प्रदेशका अधिवेशन लगायत अथवा छलफल र भेला गर्दै चाहिँ महासमिति समिति सदस्यहरूको भेला बोलाएर महाधिवेशन छुट्टै गर्ने भनिरहँदाखेरि अब संस्थापन पक्षले पूर्णबहादुर खड्का समूहको माग पुरा गर्नलाई के समस्या भइरहेको छ र अहिले नेपाली कङ्ग्रेसभित्र देखिएको खासमा चुरो विवाद चाहिँ के हो, जबकि पार्टी 15औं महाधिवेशनको सङ्घारमा भइरहँदाखेरि यो एकता हुनुपर्ने अथवा एकजुट भएर अगाडि बढ्नुपर्ने कङ्ग्रेसमा देखिएको मतभेदहरू के हुन्, यिनै विषयमा संवाद गर्दैछु। र यसका लागि आज मसँग एकजना यस्तो नेता हुनुहुन्छ जो पदभन्दा पनि पार्टीको राजनीति र पार्टीलाई जोगाउने विषयमा निरन्तर लाग्दै आउनुभएको त्यो उहाँको व्यवहारले र पछिल्ला दृष्टान्तहरूले पनि देखाएका छन्। जस्तो कि विशेष महाधिवेशन व्यवस्थापन समितिको संयोजक भएर विशेष महाधिवेशन सफलतापूर्वक सम्पन्न गरे यता पनि कुनै पनि एउटा पद नलिकन अहिलेसम्म पार्टीलाई 15औं महाधिवेशन मार्फत कसरी चाहिँ पुनर्गठित गर्ने भन्ने अभियानमै हुनुहुन्छ त्यो नेता जो हुनुहुन्छ मनोजमणि आचार्य। उहाँसँग रहेर कङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा संवाद गर्दैछु। नमस्कार, स्वागत छ कार्यक्रममा।
जय नेपाल, नमस्कार, धन्यवाद।
यहाँहरूले विशेष महाधिवेशन पछाडि चाहिँ अब पार्टीभित्र देखेका यी गुट उपगुट यी मतभेदहरू सब सकिन्छन्, पार्टी साँच्चीकै एउटा शुद्धिकरणमा जान्छ र पार्टी चाहिँ एउटा नयाँ तरिकाले अगाडि बढ्छ भनिरहँदाखेरि विशेष महाधिवेशन चाहिँ कारक बन्यो, कारण बने जस्तो गरी अहिले जसरी यो एकताका लागि अथवा एउटा समूहले चाहिँ यो क्रियाशील सदस्यता अद्यावधि गर्नमा पनि जुन किसिमको चाहिँ हडल उत्पन्न गरिराखेको छ, विभिन्न किसिमका चाहिँ मागहरू र विभिन्न शर्त आइरहेका छन्, यसले त नेपाली कङ्ग्रेस झन् कमजोर भयो जस्तो लाग्दैन र महाधिवेशन पछाडि, यो जुन विशेष महाधिवेशन पछाडि?
अब प्रारम्भमा नेपाली कङ्ग्रेसको विशेष दोस्रो महाधिवेशनपछि गगन कुमार थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस बदल्यौँ, कङ्ग्रेस बदल्यौँ, अब बदल्छौँ देश भन्ने अभियानका साथ नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ। यसै विषयमा फागुन 21 गतेको आम निर्वाचनमा हामी पुग्यौँ। हामी विशेषबाट आउँदै गर्दा हामीलाई प्रत्यक्षतर्फको टिकट दिनेको एकदम चाप थियो, तर त्यो चापको बावजुद पनि हामीले त्यस बेलामै विशेष वा नविशेष सबैलाई हामीले खुला ठाउँमा बोलाएर पार्टीको 165 निर्वाचन क्षेत्रमा हामीले उम्मेदवारहरू बनायौँ। यो चुनावमा जाँदा अब घटनाक्रमले हामीलाई पहिलो पार्टी बनाएनन् मतदाताले, तर यो चुनावको दुई तिनवटा राम्रो पक्ष कुरा के भने हामीले 165 क्षेत्रमा हाम्रा उम्मेदवारहरू थिए, कोहीले पनि रुखमा भोट हाल्न पाइएन भन्ने ठाउँमा हामीले दिएनौँ। हामीले कसैसँग गठबन्धन गरेनौँ, हामीले पार्टीभित्र 60-40 भनेर भागबन्डा पनि गरेनौँ। भागबन्डा गर्दा स्वाभाविक मान्छे छुट्ने र अस्वाभाविक मान्छेले उम्मेदवार बन्न पाउने अवस्था थियो, त्यो पनि हामी गरेनौँ। र हामीले खुला रूपमा जिल्लाबाट क्षेत्रबाट प्रस्ताव भएका साथीहरूलाई खुला ढङ्गले छलफल गरेर टिकट दियौँ, न कि हामीले कुनै द्रव्यसँग मोल मलाइज गरेर हामीले टिकट वितरण गऱ्यौँ। हामीले खुला ढङ्गले टिकट वितरणहरू गऱ्यौँ। चुनावमा जाँदै गर्दा हामीसँग समय धेरै घर्किसकेको थियो र विशेष गरी भाद्र 23 र 24 पछिको नेपालको जुन असाधारण राजनीति जे आयो, यो असाधारण राजनीतिलाई हामीले पार्टी नेतृत्वलाई भन्यौँ कि समयमै मङ्सिरभित्र नियमित अधिवेशन गरौँ, हाम्रो नभए विशेष महाधिवेशन गरौँ भनेर हामीले टेबल गरेका हौँ।
हुन्थ्यो।
र तात्कालीन नेतृत्वले त्यो कुरा सुनेन, बुझ्यो र बुझ बजाने बुझ पचाएर बस्यो, न नियमित गर्यो, नहुने मिति तय गर्यो, तर चुनावपछि सार्यो, अनि न विशेषलाई फेस गर्यो।
विशेषबाट भाग्ने कोसिस गर्दै गर्दा हामी 2488 जना जो हस्ताक्षरकर्ता थियौँ, करिब 55% मतदाता महाधिवेशनले हामीले नै अब आयोजना गरेर हामीले विशेष महाधिवेशन सम्पन्न गर्यौँ र गगन कुमार थापालाई सर्वसम्मत नेतृत्वमा हामीले अध्यक्ष बनाइसकेपछिको निर्वाचनमा जाँदै गर्दा समानुपातिको सूचीकृत भइसकेको थियो।
भन्नुहुन्छ तपाईँहरू।
त्योभन्दा अगाडि नै हामी चुनावमा गयौँ, देशभरि लाग्यौँ, तर चुनावको परिणामले नेपाली जनताले हामीले दोस्रो पार्टीको रूपमा वेटिङ गभर्मेन्ट्स भनौँ न, वेटिङ पर्ख तिमीहरू भनेर नेपाली जनताले हामीले दोस्रो पार्टी बनाए। गणितमा हामी धेरै कम भयो होला, तर देशभरिका जनताले नेपाली कङ्ग्रेसलाई त होइनस् छैनस्, तेरो विकल्प अर्को भइसक्यो भनेन, तँलाई पनि चाहिन्छ तर भने। अब यो नेपालको एउटा लेसन श्रीकृष्णजी, मलाई दुईटा चुनावको मलाई एकदमै स्मरण छ। एउटा 64 सालको पहिलो संविधान सभाको चुनाव, दोस्रो यसपटकको आम निर्वाचनलाई मैले दुईटा रोकाउन हेरेको छु। 64को चुनाव माओवादी सशस्त्र द्वन्द्वबाट आएको थियो, हतियार बिसाएर आएको थियो, शान्ति प्रक्रियाबाट आएको थियो। त्यो प्रक्रिया आउँदै गर्दा तत्कालीन नेता गिरिजाप्रसाद कोइरालाले आफ्नै पार्टीका कार्यकर्ताको गर्दन रेटिँदै गर्दा, मारिँदै गर्दा पनि अब नेपाली जनताको जो मरे पनि नेपाली जनताको रगत बग्छ, अब द्वन्द्व होइन शान्तितिर जानुपर्छ भनेर आउनु। जनताहरूले गाउँघरतिर उकुस मुकुस थियो। अब माओवादीसँग सहमत नभएकाहरू मारिने, काटिने, नभए चन्दा दिएर बस्ने, हायल कायल बनाएको थियो नि।
झन् तपाईँ त आधार इलाकाकै मान्छे।
म रोल्पा होइन, म बुझ्छु नि। तैपनि 64को चुनावमा पहिलो पार्टी माओवादीले दिए। त्यो 10 वर्षको द्वन्द्वमा उनीहरूले चाहिँ त्यस्तो खपी नसक्न गराएको कुरा बिर्स्यो। यसपटक त्यस्तै, यसपटक भाद्र 23 र 24 को हेर्नुहोस् त अवस्था, आगोलाई गरेका छन्, संसद भवन जलाएका छन्, सिंहदरबार जलाएका छन्, न्यायालय जलाएका छन्, पुलिस चौकी जलाएका छन्। यी भौतिक संरचना नेपालकै आफ्नै होइन, विध्वंस गरेका छन्। 21 गते आउँदा तिनैलाई अनुमोदित गर्छ यो जनता। हेर्नुहोस् है यहाँ, तिनीहरूले अनुमोदन गरे नि त पहिलो। अब अझै भन्दा अहिले त्यो मानवाधिकार आयोगको रिपोर्ट हेर्नुहोस् होइन, कार्की आयोगको रिपोर्ट त एउटा चाहिँ के अरे लक्षित छ, देखि बायसनेस देखिसक्यो। 23 गतेको बारेमा त्यो कार्की आयोग बोल्छ, 23 गतेको बारेमा त मौन छ। आज मानवाधिकार आयोगको रिपोर्ट तपाईँ हेर्नुहोस्, त्योमा संलग्न भएका 1/4 सांसदहरू अहिले पार्लियामेन्टमा छन्। जो सिटी, जसले सिटी फुकेर आगो लाउनु जाऊ भनेको छ, जसले आफै आगो झोसेको छ, त्यसैले जनताले अनुमोदित गर्छ।
त्यति बेलाका व्यक्तिहरू।
हेर्नुहोस् है स्थिति। त्यसैले यो चुनावको बारेमा भोलिको पुस्ताले एउटा खोज अनुसन्धान गर्ला कि जनतालाई हायल कायल गराएर होइन, एकदम ध्वंस विध्वंस होइन, त्यो डर र त्रासले यसपल्ट मत दिए है। यद्यपि कङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूको रवैया, शासन सञ्चालनमा यिनले गरेका चाहिँ कमी कमजोरीहरूका विषयमा प्रशस्त हाम्रो पार्टीभित्र पनि हाम्रो असन्तुष्टि छ, नागरिक स्तरमा असन्तुष्टि नभएको होइन, तर त्यो तहको वैकल्पिक पार्टीमा चाहिँ मतदान गर्ने कुरा सामान्य विषय होइन। तैपनि म एउटा हामीले ल्याएको यो लोकतन्त्रमा टेकेर आज 3 वर्ष पहिले, 4 वर्ष पहिले खोलिएका पार्टीहरू पनि आज पहिलो पार्टीको रूपमा सरकारमा को नेतृत्व गर्न पुगेको छ नि त। यो लोकतन्त्रको त सुन्दर पक्ष हो नि त, होइन? हामी हार्न तयार छौँ, तर लोकतन्त्र हार्न भएन। हामीलाई वेटिङ गर्न बस्न तयार छौँ, तर हामीले यसपटकको निर्वाचनपछि हामी कङ्ग्रेसले कङ्ग्रेस केन्द्रीय कार्यालयबाट वा संसदमा हाम्रो संसदीय दलको नेताले रोस्टरमा गएर भन्नुभएको छ, राम्रा काम सकारात्मक काममा हामी यो सरकारसँग छौँ, बालेन सरकारसँग, तर नकारात्मक र गल्ती हुँदै गर्दा हामी फेरि त्यसको विपक्षमा हामी सडकमा छौँ, सदनमा पनि छौँ भनेर हामीले क्लियर कुरा गरिरहेका छौँ। यो हाम्रो कङ्ग्रेसको पोजिसन हो, यो अवस्था, यो हाम्रो पोजिसन हो।
अहिलेको
त्यसैले आजको राजनीति एउटा 100 दिन पनि पुगेको छैन। 100 दिन
हनुमान
हनुमान पिरियड भन्छ, त्यो पुगेको पनि छैन। तर सरकारले गरेका दिनानुदिन एकपछि अर्को गरेका गतिविधिहरूको बारेमा चुप्प लाएर बस्ने अवस्था पनि छैन।
भनेको अब
जिम्मेवार नेताले गर्ने काम, जिम्मेवार नेताले बोल्ने कुरा हिजो जस्तो पदमा नहुँदै गर्दा अरूले औँठो ठडाएर धारे हात लाउने जस्तो बेला जस्तो आज होइन नि त। जिम्मेवार पोजिसनमा पुगेपछि, त्यो कुर्सीमा बसेपछि त्यो कुर्सीले, त्यो जिम्मेवारले जे बोल्छ त्यो बोल्नुपर्ने हो नि,
अकाउन्टेबिलिटी हुनु पर्यो।
हुनु पर्यो नि।
अब भनेपछि तपाईँहरू चाहिँ अब यो सरकारले कहाँ कहाँ कमजोरी गर्छ, यो चाहिँ कमजोरी भएदेखि यसले गल्ती गरेदेखि हामी चाहिँ अगाडि आउँथ्यौँ भन्नेमा हो।
होइन, हामी अब्बल पार्टीसँग प्रतिस्पर्धा गर्छौँ। हामी कम्युनिस्टसँग प्रतिस्पर्धा गऱ्यौँ, मधेसी दलसँग प्रतिस्पर्धा गऱ्यौँ, हामी हिजो शान्ति प्रक्रियामा आएको माओवादीसँग गऱ्यौँ, अहिले 82 पछि आएको यो चुनावपछि आएको नयाँ पार्टीसँग पनि हामी प्रतिस्पर्धा गर्छौँ, गर्न तयार छौँ। हामीले अब्बल पार्टीको बिचमा प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ।
तर तपाईँहरू ठिक छ, तर यो तरिकाले कसरी प्रतिस्पर्धा गर्नुहुन्छ?
मेरो शुभकामना छ रासोपा।
तपाईँहरू पार्टीभित्रै त मिल्न सक्नुभएको छैन, तपाईँहरूको मत एउटै छैन, तपाईँहरूको बोली एउटै छैन, यसरी कसरी प्रतिस्पर्धा गर्नुहुन्छ?
मिठो क्वेसन गर्नुभयो। हामी विशेष महाधिवेशनमा आइसकेपछि हामीले पुरानो टिम, परम्परावादी टिम, परम्परावादी चाहिँ दृष्टिकोण, परम्परावादी सोचले हामीले भत्काएर आएको हौँ। हामीले त्यो बेलामा अब यो हिजोका पुरातनवादी टिमहरू भत्काएर हामी आएको हुनाले अब नयाँबाट बदलिएर आएको काङ्ग्रेससँग अब हिजो अग्रजहरू, हिजो नेतृत्व गर्नुभएकाहरूलाई सँगै काम गर्नलाई किन हिचकिचाउट? हिजो त्यही श्रद्धेय सभापति गगन कुमार थापाले सिग्नेचर गरेर गएको टिकट चाहिँ प्रिय हुने, पवित्र हुने होइन। अब आजको दिनमा उहाँहरूले पवित्र, उहाँको नेतृत्व आजको दिनमा अब हामी अब सँगसँगै एकता भनौँ, अब हामी नियमित 15 महाधिवेशनमा जाउँ भन्दा उहाँहरूलाई हिचकिचाहट किन? पार्टी विभाजन छ र, पार्टी दुईटा छ र, एउटा विधानमा टेकेर आएको हो नि त विशेष महाधिवेशन।
उहाँहरूले खोजेको के हो खासमा?
जसलाई निर्वाचन आयोगले सम्मानित सर्वोच्च अदालतले जब फैसला एउटा निर्णय गरिसकेपछि अब हामी त कानुनले चल्ने होला नि त, विधिले चल्ने होला नि त, नेपालको संविधानले दिएको हक अधिकार अनुसार भएको होला नि त। अब त्यसैमा नटेकेर सडकमा, पार्टी प्यालेसहरूमा, होटलहरूमा यो वा त्यो रूपमा गरिने बैठकहरू जसले काङ्ग्रेसलाई सकारात्मक भन्दा कङ्ग्रेसलाई कन्फ्युजन क्रिएट गर्ने भाषाहरू, जिम्मेवार व्यक्तिबाट बेला बखत निस्किने विज्ञप्तिहरू, भेलाहरूले यसले चाहिँ न उहाँले राम्रो गर्छ, न हामीले प्राप्त गरेको यो लोकतन्त्रवादीले राम्रो गर्छ, न भोलिको दिनमा काङ्ग्रेसले राम्रो गर्छ।
अब यसलाई कसरी सम्बोधन गरेर कसरी मिलाउने?
यसको क्लियर कुरा छ। काङ्ग्रेसको आठौँ तहको संरचना हुन्छ, केन्द्रदेखि वडा तह बुथसम्मको संरचना हुन्छ। केन्द्रमा अब विशेष अधिवेशनबाट एउटा नेतृत्व आयो त, मातहतको प्रदेश कमिटी, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, पालिका, वडा कमिटी त जिउको त्यो छ नि त। क्रियाशील, हाम्रो क्रियाशीलबाट अहिले क्रियाशील अद्यावधिको काम सुरु भइरहेको छ होइन। क्रियाशीलको चाहिँ नयाँ खुला चाहिँ के अरे अनलाइनबाट चाहिँ के अरे भर्ने काम पनि सुरु भएको छ। हामीले कोही निषेध गरेका छैनौँ। क्रियाशीलको नवीकरणको काम सुरु भइरहेको छ। अधिवेशनको प्रारम्भिक बिन्दु भनेको हाम्रो क्रियाशील नवीकरण र क्रियाशीलको फर्मको अप्लाई होला नि त। त्यो सुरु भएको ठाउँमा हामी किन रोकिने? त्यो अब प्रक्रियामा अगाडि जाउँ, सकिन्छ सहमति गर्दैछौँ, सकिन्छ मित्रपद पार्टीभित्र आन्तरिक जीवनमा चाहिँ प्रतिस्पर्धा गरौँ। काङ्ग्रेस लोकतान्त्रिक पार्टी आज कङ्ग्रेसको बहुपदीय यात्रामा गएर कङ्ग्रेस अगाडि बढ्दै गर्दा आज लोकतान्त्रिक यात्रामा हिँडाएको एमाले माओवादीहरू पनि बहुपदीयमा गएर निर्वाचनमा स्वीकारेर अगाडि बढिसकेका छन्। अब हामीले यो पार्टीभित्र भागबन्डाको नाममा, ग्रुपिजमको नाममा भाग लिने पोजिसनमा पुग्ने कुरा अब गयो, चाहे मै होस् चाहे कोही होस्।
अनि त्यसो भने अस्ति भर्खरै त्यो 19 जना केन्द्रीय सदस्यको पद किन बाँडेको त?
विशेष अधिवेशनमा आइसकेपछि सभापतिजीसँग एउटा अधिकार थियो, मनोनित गर्ने केही उहाँलाई अधिकार हुन्छ। त्यो अधिकारमा विशेषमा नआउनु भएकाहरूलाई जसरी हिजो टिकट दिएर पनि पठाइयो भने अहिले उहाँकै हस्ताक्षरबाट केन्द्रीय समितिमा पनि उहाँहरूलाई ल्याइएको छ र अरूहरू पनि छलफल चलिरहेको छ। तर उहाँहरूले सोचेको जस्तो डल्लै पुरानो 15-14 अधिवेशनमा भएको नेतृत्व नै डल्लै ल्याउने कुराले त्यो न विधानले चिन्छ, न परम्पराले चिन्छ, न आजको दिन पार्टी दुईटा छ।
अब त्यसो हो भने मनोज सर, जस्तो यहाँले अघि भन्नुभयो 55% जतिले हामीले चाहिँ यो विशेष महाधिवेशन गरेका हौँ, सर्वसम्मतले सभापतिमा गगन थापालाई चुनियो भनेपछि अब रहेका ती 45%लाई कङ्ग्रेसभित्र कसरी अटाउने त?
अर्को कुरा जोडौँ, हामीले विधिवत रूपमा त्यो हस्ताक्षर गरेर दर्ता गर्ने बेलामा हाम्रो 54-55% हो। तर विशेषमा आइसक्दा त 65% को सहभागिता छ।
त्यसरी अरू 35%लाई कसरी समावेश गर्ने?
35%लाई पनि हामीले चुनाव गएको प्रतिनिधि सभाको चुनावको बेलामा सब 35%लाई पनि अब चाहिँ सबैले समेट्ने गरेर के अरे जिम्मेवारीमा चाहिँ के अरे दिएको छ, के अरे टिकट दिएर पठाएको हो। अहिले त्यो 35% भित्रैबाट चाहिँ 19जना केन्द्रीय समितिमा मनोनित भएको छ होइन। त्यसले कुरा के चाहियो भने म के पक्षमा छैन भने डल्लै भागभन्डा लिने र दिने कुराको पक्षमा म चाहिँ छैन।
ल अब त्यसो ल
त्यसले पार्टीलाई सही बाटोतिर हिँडाउँदैन। त्यो भागभन्डाको राजनीतिले काङ्ग्रेस ठाउँमा पुग्न सक्दैन।
त्यसो हो भने अब उनीहरू त्यो भागभन्डा अथवा उनीहरूका मागहरूमा पछि नहट्ने, अझ संस्थापन पक्षले हाम्रा कुरा सुन्दै सुनेन, 35-36 दिनदेखि त मसँग सभापति गगन थापाको भेट पनि भएको छैन भनेर पूर्णबहादुर खड्काले फेसबुकमा लेखेको पनि देख्छौँ हामी। त्यो हिसाबले हेर्दाखेरि अब उहाँहरूले दिएको समय सीमाभित्र काम भएन भने हामी त महाधिवेशनमा लाग्छौँ भनिसकेका छन्। अब के हुन्छ?
अब हेर्नुहोस्, कुनै कोठामा बसेर छुट्टै पार्टी बनाऊँ, छुट्टै संस्था खोलौँ भन्दा नेपालको कानुनले व्यवस्था गरेको होला, तर कानुनले त नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाबाट वा सभापति गगन थापाकोबाट आह्वान भएको अधिवेशन न अधिवेशन हो होइन। सामाजिक सञ्जालमा लेख्या भरमा, बोल्या भरमा, म यस्तो गर्छु, हामी यस्तो गर्छौँ भन्या भरमा त्यसको पछि त जानु भएन नि त, बुझ्नु भएन। त्यसैले कुरा के चाहियो भने भन्न मिल्छ, आफ्ना मतहरू राख्न पाइन्छ, त्यो कति स्वाभाविक छ, त्यो कति आजको दिनमा कामयाब छ भन्ने कुरा त पार्टीभित्र र पार्टी बाहिर आम नागरिकले, आम समाजले पनि हेरिरहेको छ नि त। त्यसैले हामी महाधिवेशनसम्म पुग्ने कुरामा कसैको क्रियाशील रिन्यू गर्ने कुरा कसैको रोकिँदैन, कसैको नयाँ भरेको कसैको रोकिँदैन, कसैलाई निषेध गरिँदैन होइन। खुला ढङ्गले यो पार्टी लोकतन्त्रवादी पार्टी, यो जनताको पार्टी हो, आम नागरिकको पार्टी हो। यो नागरिकको पार्टीमा सबैलाई आफ्नो बोल्ने, लेख्ने, नेतृत्व गर्ने छुट सबैलाई छ, निषेध कसैले गर्न पाइँदैन होइन। त्यसैले उहाँहरूलाई निषेध गरिएको छैन। उहाँहरूले खुला अहिले उहाँहरूले चाहिँ जसरी उहाँहरूले अहिले पछिल्लो पटकका दिनहरूमा एकपछि अर्को गतिविधिहरूको उहाँहरूको देखिरहेको कुराले राम्रो गरेको छन्। यद्यपि उहाँहरूसँग अनौपचारिक छलफल वार्ताहरू अत्यधिक भइरहेको छ र ती वार्ताहरू भइरहेको कुरालाई पछिल्लो पल्ट निर्वर्तमान कार्यवाहक सभापतिज्यूले जुन दिएको त्यो स्टेटमेन्ट छ त्यो चाहिँ के अरे धेरै छलफल भइरहेको, तर छलफलहरू क्रमिक रूपमा जाँदै गर्दा आन्तरिक उहाँसँग जोडिनु भएकाहरूलाई उहाँहरूले आश्वस्त गर्न नसक्दै गर्दा उहाँले बाहिर चाहिँ पोखेको जस्तो लाग्छ मलाई।
अब सुन्नुहोस् न, केही जो नेताहरूले अहिले यो संस्थापन पक्षसँग मागहरू राखेको छ त्यो पुस्ता लगभग चाहिँ पहिलो पुस्ता जस्तै देखिन्छ अथवा पुरानो पुस्ताको रूपमै देखिन्छ धेरै जसो। अब त्यो पुस्तालाई छोडेर कङ्ग्रेस अगाडि बढ्नुपर्ने अवस्था आयो कि त्यो पुस्तालाई तपाईँहरूले सँगै लिएर जान सक्ने देखिँदैन उहाँहरूको प्रतिक्रियाहरू सुन्दाखेरि?
यस्तो हो, काङ्ग्रेसको विधिले जे विधि र विधानले जे दिशा निर्देश गर्छ हामीले त्यही गर्ने हो। हामी विधान र विधिभन्दा माथि हामी छैनौँ। मनले चाहेर मात्रै हुँदैन। मलाई कसैले बिहा गर्न, कसैले कोही केटी मन पर्यो तर म कोहीसँग अलरेडी बिहा गरिरहेको छु भने आजको कानुनले मलाई बिहा गर्ने छुट दिँदैन। मनले चाहेर मात्रै हुँदैन हो। विधि र विधान भनेको त्यही हो। पार्टीको विधि र विधानमा टेकेर अगाडि बढ्ने हो। चाहे अहिले हामी संस्थापन पक्ष भनौँ वा संस्थापन इतर भनौँ, चाहे विशेष महाधिवेशन पक्षधर भनौँ वा विशेष महाधिवेशन इतर पक्ष भनौँ, त्यो विधान उहाँहरूसहित भएको विधान, उहाँहरूसहित बसेर बनाएको विधान हो। त्यो विधानभन्दा माथि कोही छैन, कोही छैन। त्यो विधानमा टेकेर जाने कुरामा संस्थापन पक्ष कति फ्लेक्सिबल बन्नुपर्छ हामी बन्न तयार, तर विधानलाई पनि नमान्ने, नेतृत्व पनि नस्वीकार्ने, आफ्नो अहङ्कार पनि नस्वीकार्ने र डेलिभरी र पब्लिकले खोजेको कुरा पनि नगर्ने र पब्लिकले आम नागरिक र कार्यकर्ताले र साथीभाइले खोजेको यात्रातिर पनि नहेर्दै गर्दा त्यो बेलामा चाहिँ ठुलो ठुलो हेरेर बसिरहने कुरा हुँदैन।
भनेको मतलब त अब हेर्दाखेरि त तपाईँहरू सँगै हिँड्न सक्ने अवस्था देखिँदैन।
म अहिले पनि 99% 15 अधिवेशनमा हामी सबै एक ठाउँमा उभिएर अधिवेशन हुन्छ, अधिवेशनमा पुगिन्छ भन्नेमा म विश्वस्त छु।
त्यो कारण चाहिँ के त?
समय छ। त्यो कारण के छ भने उहाँ मातहतका हामी त आम नागरिकको पार्टी हो नि, त्यही नागरिक त्यो कार्यकर्ताले बनाएको नेता हो नि त। हामी आफै माथिबाट बनाएर आएको त होइन। त्यो कार्यकर्ताले के भन्छन्, पब्लिकमा जाँदा के भन्छन्, उहाँहरूले राखेको स्ट्याटसमा तलको कमेन्ट हेर्दा उहाँहरूले कति हेर्न सक्नुहुन्छ, कति हेर्न सक्नुहुन्छ, उहाँहरूले बोलेको कुरामा आम पब्लिकले र कार्यकर्ताले कति चाहिँ लाइक कमेन्ट गरेका छन्। आजको त यो 21औं शताब्दी प्रविधिको जमाना हो नि, केही कुरा छिप्दैन नि, सकिन्छ नि।
प्रविधिलाई विश्लेषण गर्न सकिन्छ।
त्यसैले कार्यकर्ताले पनि त्यो बाटोतिर हिँड्न दिँदैन, आम मतदाताले पनि हिँड्न दिँदैन, आम क्रियाशील सदस्यता कार्यकर्ता आफ्नो ओडामा अन्तिममा हामी जरा अभियान सुरु गरिरहेको छौँ नि।
तर
हामीले वैशाख 1 गतेदेखि जरामा पुग्ने भनेको छ नि, जरामा पुग्ने, जरामा चाहिँ पानी सिन्चित गर्ने, गोडमेल गर्ने, होइन? त्यो गर्नु भनेको सबै नेता कार्यकर्ता माथि मात्रै नेता हुने होइन, टुप्पोमा मात्रै होइन। टुप्पोमा धेरै बस्यो भने त्यो थेक्न नसकेर भाँचिन्छ। जरामा पुगौँ, जरा बलियो भने बल्ल रुख बलियो होला। त्यसैले हामी जरामा पुग्दा जरामा त आम गाउँ टोल छरछिमेकीले भन्दैन के गरेको यस्तो, गर्न हुँदैन यो लाइन, नभए हामी खबरदार भन्दैन।
तर उहाँहरू के भन्दै हुनुहुन्छ भने, उहाँहरूकै अभिव्यक्ति म सुनाउँछु तपाईँलाई। उहाँ कार्यकर्ताले एकदमै दबाब दिइसके, छिटो कुराकानी मिल्नु पर्यो, होइन भने त हामी चाहिँ, मैले त कार्यकर्ताको दबाब थेग्न सकिनँ, अब यो सहमति गर्ने नगर्ने गगन थापा समूहसँग छ, अब मैले चाहिँ धेरै पर्खिन सकिनँ, यो कार्यकर्ताको दबाबका कारण जेठ मसान्तको समयसीमा दिएको हुँ भनिरहेका छन्।
ठिक हो, अब उहाँहरूले छलफल एक पक्ष बहुपक्षीय छलफलहरू चलिरहेका छ। सभापति उपसभापति विश्वप्रकाश शर्माले पनि यसको छलफलहरू निरन्तर गरिरहनु भएको छ। हामी अलि यो समय अलिकति घर्केको समय, अलि वेट गरेको समय नै के हो भने उहाँहरूलाई पनि एउटा, उहाँहरू पनि एक त चुनावपछि सर्लकै आउनु पर्थ्यो, नभए वैशाख 3 गते सर्वोच्च अदालतको फैसलापछि उहाँहरूले सबै अपनत्व लिएर आउनु पर्थ्यो, होइन? पार्टी कार्यालयमा आएर अब कसरी अगाडि बढ्ने, अब बाँकी 3 महिनापछि, 3-4 महिनापछि हामी अधिवेशनै गर्नुपर्छ। बरु अधिवेशनमा के गर्ने, कसो गर्ने, कसलाई नेतृत्वमा पुर्याउने, कसरी अगाडि बढाउने, आफू कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल हुन गर्ने पर्ने समय हो नि त यो। तर यहाँ सङ्केत म के देख्दैछु भने हिजो जसरी बनियो कोही नेताको फेरो समाएर, हिजो जसरी बनियो पार्टी विभाजन गरेर 40% भाग लिएर बनियो, अहिले पनि त्यही सपना, त्यही हुटुटी, त्यही चाहिँ के अरे त्यो सपना बोकेर आजको काङ्ग्रेस हिँड्न सक्दैन।
भनेको मतलब अब भावी नेतृत्व चाहिँ कसरी चाहिँ त्यहाँ पुग्ने भन्ने मात्रै हो यो उहाँहरूको।
अब होइन, हामीले फेरि खुला गरेका छौँ नि। हामीले विशेषबाट आइसकेपछि सबैलाई समेटेर सबैलाई जिम्मेवारी दिएर जानको लागि सभापति गगन कुमार थापाले म लुङ्गिन तयार छु, कति निहुरुनु पर्ने हो, बाँस सबभन्दा बढी निहुरिन्छ नि, तर भाँचिन तयार छैन। उहाँहरू भाँच्न खोज्नुहुन्छ भनेदेखि त भेटघाट त्यो बेलामा त सही हुन सक्दैन नि। उहाँ लुङ्गिन तयार हुनुहुन्छ, म जति सकिन्छ म चाहिँ लुङ्गिन तयार छु, तर भाँचिँदैन।
तर भाँचिन्न।
स्वाभाविक तपाईँ हो वा म हो, हामीले अब उहाँले चाहिँ त्यही भएर विशेष महाधिवेशनमा काम गरेका थुप्रो साथीहरूले कमिटीभन्दा बाहिर हुनुहुन्छ, म लगायत थुप्रै साथीहरू हुनुहुन्छ।
जस्तो तपाईँ।
उहाँहरूले चाहिँ जिम्मेवारीको कुरा गर्दै गर्दा पख्नुहोस्, भोलि म सबै साथीहरूलाई समेट्छु भनेर हिजो 14औं अधिवेशनमा केन्द्रीय समितिमा रहनुभएकाहरूले 19 जनालाई सबै पक्ष, पूर्णबहादुर दाई पक्ष वा चाहिँ शेखर दाई पक्ष, यो त्यो नभनिकन पहिलो चरणमा ल्याउनु भएको छ नि त। हामीले अझै भनेका छौँ यो कार्यकालभरि कति दिन सकिन्छ, विधानले दिएको भन्दा माथि तपाईँ जान पाउनुहुन्न, विधानभन्दा माथि कोही छैन, मैले पहिले भनिसकेँ होइन, जानुहुन्न, हामी सबै बाहिर बस्न तयार छौँ।
हो हो। भनेको खड्का समूहको ध्याउन्न भनेको चाहिँ अब 15औं महाधिवेशन पछाडि आफू र आफ्ना नेताहरूलाई कसरी सेटलमेन्ट गर्ने भन्ने मात्रै देखियो होइन?
राजनीतिको ठुलो विषय चाहिँ व्यवस्थापनकै कुरा हुन्छ, हेर्नुहोस्, व्यवस्थापनकै कुरा हुन्छ होइन।
त्यो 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 देखियो।
अब अफिसमा नयाँ दरबन्दी भयो भने त्यसलाई कोठा चाहियो, कुर्सी चाहियो, जिम्मेवारी चाहियो। पार्टीमा पनि जिम्मेवारी स्वाभाविक रूपमा हुने नै भयो। तर राजनीतिमा के चाहियो भने सधैँभरिमा पोजिसनमा बसिरहने कुरा पनि त होइन नि त, होइन र? एउटा समयले विशेष अधिवेशन, एउटा घटनाक्रममा विशेष अधिवेशन भयो, विशेष अधिवेशनबाट साथीहरू आउनु भएको छ, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ होइन। त्यो विशेष अधिवेशनका राम्रा नराम्रा पक्षहरू छन्, तिनको बारेमा केलाउँदै जाउँ, भोलि इतिहासले पनि यसको बारेमा चिरफार गर्नेछ होइन त। विशेष अधिवेशन गर्ने आवश्यक थियो थिएन होइन, हामीले केन्द्रीय समितिले नै गर्नु पर्थ्यो, गरिएन, त्यहाँ पनि त्रुटि भयो होला, तर तपाईँहरूले गर्नुभयो, आउनुभयो। विधानमा व्यवस्था नभएको भए विधानमा किन लेखेको, धारा 17 को 2 मा किन उल्लेख गरेको होइन, त्यो हामी सबैले बनाएको विधान हो नि त। त्यसैले यो चाहिँ अब उहाँहरू पनि हामी पनि विशेष वा नविशेष नबनाऊ, हिजोको शेरबहादुरको ग्रुप वा शेखर गगन ग्रुप पनि नबनाऊ, त सबै भत्क्यो।
अब 100% कङ्ग्रेस,
अब एउटै ग्रुप छ, काङ्ग्रेस चारतारे र रुख भन्ने एउटा मात्रै टिम छ, एउटा मात्रै पार्टी छ। त्यसैमा कहिले अगाडि लाइनमा उभिन्छ, कहिले पछाडिको लाइनमा बस्नुपर्छ, कहिले बिचमा
तर नेतृत्वले पनि सबैलाई हेर्ने समान धारणा त बन्नुपर्छ होला नि त।
बन्नुपर्छ। अब तर कहिले चाहिँ सधैँभरि चाहिँ लाइनमा, स्कुलमा हामी प्रार्थना गर्दा सधैँभरि अगाडि बस्न पाइँदैन नि त, पछाडि त बस्नु पऱ्यो नि।
काम हो।
एकछिन पछाडि बस्दै गर्दा आत्तिनु पर्ने, चिलचिलाहट गर्नुपर्ने, रोइकराइ गर्नुपर्ने त होइन होला नि त। हामी पनि त लामो समयदेखि पछाडि बसेकै छौँ त, बसेकै छौँ त। त डेमोक्रेसी हो नि। पार्टीभित्र अन्तर्सङ्घर्ष हुन्छ, पार्टीभित्र चुनावको जितार हुन्छ, कहिले कहिले एजेन्डाको, कहिले एजेन्डा प्रधान हुन्छ, कहिले कहिले विधि प्रधान हुन्छ, कहिले नेता प्रधान हुन्छ नि।
तपाईँ
हामीले के अरे 7 सालपछि बीपी कोइरालाका दाजु मातृका प्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो नि त, बीपीको दाजु हो नि, त्यो बेलामा दाजु भनिएन नि त। हामीले बीपी कोइरालाको एजेन्डा प्रधान भने होइन, त्यो बेलामा भएको होइन। कहिले त एजेन्डा प्रधान हुन्छ, कहिले घटना प्रधान हुन्छ, कहिले नीति प्रधान हुन्छ। यो राजनीति हो नि, राजनीतिमा त सबै कुराहरू ओपन हुन्छ नि। त्यसैले जिम्मेवार नेताहरू काङ्ग्रेसको पदाधिकारी रहेर पार्टीलाई यो ठाउँमासम्म पुर्याउने अग्रजहरू, म आज उहाँहरूलाई सम्मान गर्न चाहन्छु। देशको लागि लड्नुभयो, पार्टीको लागि लड्नुभयो, जेल बस्नुभयो, निर्वासन बस्नुभयो, आज यहाँसम्म नेपालको लोकतन्त्रलाई यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूले अब यो बेलामा पनि स्पेस मिल्छ, स्पेसको खोजी छ, समय छ, भित्रदेखि केही गरौँ भने हुटुटी छ, अहिले पनि खुला छ नि, सबै प्रतिस्पर्धा गरौँ, जाउँ, सल्लाह गरौँ, अगाडि बढौँ। मान्छे हो, हिजो मन मिलेको थिएन, आज मिल्ला, आज नमिलेको भोलि मन नमिल्न सक्छ, तर त्यसको म मुखै हेर्न सक्दैन, त्यसले नेतृत्व गरेकोमा म बस्नै सक्दैन त्यो पार्टीमा भन्नेको त औषधि छैन,
भनेपछि त्यस्तालाई रोक्नु पनि त भएन नि त।
त्यसको औषधि छैन।
भनेको जुन सभापतिले बरु म विष पिउँछु तर पार्टी फुटाउँदिनँ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ त्यो अनुसारले काम गरिराख्नु भएको छैन भन्ने त्यो गुनासो र आरोपलाई चाहिँ कसरी हेर्ने?
त्यो होइन, त्यहाँभित्र के छ भने उहाँहरूलाई सबै थाहा छ, उहाँहरू कहाँनिर हुनुहुन्छ, कहाँ चुक्नुभयो, के गर्नुपर्छ, उहाँहरू सबै थाहा छ। कुरा के चाहिँ भने अब राजनीति पेसा होइन, पेसा होइन। खरदारदेखि सचिवसम्म बन्छु भनेर बडुवा मात्रै भएर खाने समय पनि त होइन नि त। खरदार बढीमा जाला अधिकृतमा होइन त, अधिकृत बढीमा जाला सचिवमा जाला, सहसचिवसम्मको खुला प्रतिस्पर्धा हुने बेला आयो कि आएन?
आइसक्यो।
अब भनेपछि अब म हिजो जिल्लामा यहाँ भयो, यहाँ भयो, अब म यहाँ भयो, यहाँ भयो, यहाँ भयो जान्छु भनेर सबै मान्छे जानु सक्दैन। अनि नयाँले इन्ट्री कहाँबाट गर्ने? अनि उनीहरूलाई थपटी बजाइरहनु पर्ने, उनीहरूलाई बोकिरहनु पर्ने, उनीहरूलाई भोट हालिदिइरहनु पर्ने। अनि अरू पार्टीमा अरू छैन, नयाँ छैन। अनि नयाँ पार्टीहरू कहाँबाट कहाँ पुगिसके? हामीलाई रिफर्म गर्ने भने के हो? मेरा उपादेयता छ, म काम गर्ने हो। मेरा उपादेयता छैन भने म त साइड लाग्नु पर्यो नि। साइड लाग्न तयारी नभएपछि त्यसको औषधि
औषधि छैन।
छैन। त्यसैले मेरो निवेदन छ यो पार्टीलाई, हामी पार्टीका जीवन्त काम गर्ने मान्छेलाई अब पार्टीलाई केन्द्रबिन्दुमा बनाऊ, टिमलाई केन्द्रबिन्दुमा नबनाऊ। पार्टीलाई केन्द्रबिन्दुमा राखौँ, नेतालाई पनि केन्द्रबिन्दुमा नराखौँ, विधिलाई केन्द्रबिन्दुमा राखौँ। तपाईँहरू म बसेर यो चाहिँ एक खालको चाहिँ स्टन्टबाज गरेर काङ्ग्रेसलाई भत्ताभुङ्ग गर्नेसँग अब भेट हुँदैन। त्यसैले काङ्ग्रेस पहिलो हो, काङ्ग्रेसको विधि र विधान दोस्रो हो। त्यसपछि आजको समयको चाप र रापलाई नेतृत्व गर्न सक्ने को हो त नेतृत्व भन्दा हामीले विशेषबाट ल्याएको गगन कुमार थापा हो नि, जसले सरकारमा को मन्त्रीमा हुँदा होस्, जसले संसदमा हुँदा होस्, जसले सडकमा हुँदा होस्, जसले पार्टीको तहमा महामन्त्री भएर काम गर्दा होस्, पार्टीलाई खरो ढङ्गले, सङ्गठनलाई बलियो ढङ्गले तर्क गर्न सक्ने, आफ्नो ल्याकत अनुसार सङ्गठनलाई हाँक्न सक्ने आज अरू पार्टीले सम्म गर्व गर्छन् गगन थापा भनेर।
भनेको त्यो समूहले चाहिँ गगन थापाको अस्तित्व स्वीकार्न सकिरहेका छैन।
त्यो अब त्यो अरू पार्टीले सम्म गगनको बारेमा चर्चा गर्छन् चिया पसलमा, भट्टी पसलमा। आजको दिनमा गगन थापा चाहिएको थियो संसदमा भनिरहेको छ। अरू पार्टीकाहरू सब आम हिजो मत नदिएका मान्छेले, अनि हाम्रो पार्टीभित्रका साथीहरूलाई, अग्रज नेताहरूलाई अनि त्यो कुरालाई सुन्नै तयारी नहुने, यसको औषधि छ।
अनि त्यो अनुभूत छैन त, त्यो अनुभूतै छैन। त्यही त तपाईँले भन्नुभयो राजनीतिमा त्याग पनि चाहिन्छ, तपाईँ चाहिँ कहिलेसम्म त्याग गर्ने?
समय बलवान हो। मलाई चाहिँ पद प्रतिष्ठा प्रदान भन्दा म एजेन्डा र पार्टीको चाहिँ विधि पद्धति र पार्टी हाँसेको देख्न सक्ने मान्छे, चाहने मान्छे। म मेरो अहिलेको जीवन बोनसको जीवन हो। म माओवादी सशस्त्र द्वन्द्वको बेलामा म रोल्पाको नेविसङ्घको अध्यक्ष थिएँ। त्यो बेलामा मेरा विरुद्धमा पनि मार्ने नोटिसहरू जारी गरेको थियो माओवादीले। 4-5 वर्ष उहाँहरू जङ्गलमा भूमिगत हुनुभयो, म सहरमा गोठमा होइन र अरू छदम बेस ठाउँमा बसेर जीवन बाँचेर आएको मान्छे हुँ। मैसँग पार्टीमा लाग्ने मान्छेहरू कति मारिए रोल्पामा, कति अङ्गभङ्ग भए, कतिले गाउँ छोडेर हिँड्नु पर्यो। म त बाँचेको छु नि। त्यो मरेकाहरूको सम्मानको लागि पनि, ती मरेकाहरूको आत्मालाई शान्ति दिनको लागि पनि, यो डेमोक्रेसीको लागि, यो चार तारे झन्डाको लागि उच्चो देख्न खोज्ने मान्छे म। चार तारे झन्डा र रुख फरफराउँदै गर्दा मलाई कुनै पद चाहिएन।
जस्तो तपाईँको उसमा चाहिँ विशेष महाधिवेशन सम्पन्न भयो, त्यसको व्यवस्थापन समितिको संयोजक नै हुनुहुन्थ्यो होइन? त्यो चाहिँ विशेष महाधिवेशन सम्पन्न गर्न तपाईँको निर्णायक भूमिकै थियो, हामीले बाहिरबाट पनि देखिरहेका थियौँ। मनोजमणि आचार्य कुनै न कुनै पदाधिकारीमा त यसपटक पक्कै आउला नि, अघिल्लो 14औं महाधिवेशनमा पनि 0 मतान्तरले हारेका भनेर धेरैले अपेक्षा गरेका थिए, तर तपाईँलाई कहीँ देखेनन्। तपाईँले माग्नु भएन कि तपाईँलाई दिएनन्?
मैले आफै नोमिनेसन गरेन। निर्वाचनको बेलामा म विशेष महाधिवेशनको त्यो हामीलाई अधिवेशनको उद्घाटनदेखि बन्द सत्रदेखि नीति पास गर्नेदेखि नेतृत्व चयनसम्म हामीले त्यो भृकुटी मण्डपको हलभित्रमा हामीले काम गर्दै गर्दा मलाई लाग्यो विशेष महाधिवेशन एउटा विशेष अवस्थामा गर्दैछौँ, यो विशेष समयसम्मको लागि मात्रै हो होइन। देशभरका साथीहरू हुनुहुन्छ, मैले यत्रोको सम्पन्न एउटा व्यवस्थापक संयोजकको जिम्मेवारी निर्वाह गरेँ, चाहे अदालतमा जाने चिठी होस्, चाहे निर्वाचन आयोगमा जाने चिठी होस्, चाहे जिल्ला प्रशासन कार्यालयमा हलको शान्ति सुरक्षा माग्ने चिठी होस्, चाहे भृकुटी मण्डपमा चाहिँ हल बुक गर्ने चिठी होस्, चाहे हरेक चिठीमा सिग्नेचर गरेको छु, पठाएको छु। आज यत्रो आयोजना गरेर गर्दै यत्रो कार्यक्रम सफल गर्दै गर्दा मैले त्योभन्दा ठुलो पद किन जित्नु पर्यो? मैले त्यो मिसन जितेपछि मलाई सबै जिते जस्तो भयो, मलाई पद चाहिएन भनेर मैले कुनै पदमा पनि नोमिनेसन गरेन।
गगन थापाले सोध्नु भएन तपाईँ बस्ने कि नबस्ने भनेर?
मैले मेरो निर्णय हो नि,
उहाँले सोध्नु भएन, आउनुहोस् भन्नु भएन?
मेरो निर्णय हो, मैले गरेन भन्नुभयो, उहाँ बोल्नु भएन। किन भन्नुभयो? मलाई भित्रै भित्रै हृदयले, मेरो भित्रै हुटुटुले त्यो भन्यो, तैँले यो विषय सफल बना, तँलाई कुनै पदमा नबस भनेर मेरो भित्रै हृदयले भन्यो, मैले त्यो निर्णय गरेँ।
राजनीति यत्तिका लागि हो त?
सबै कसैले राजनीति जित्छन्, कसैले पद जित्छन्। पद जितेका मान्छेहरू पनि समाजमा हिँड्न नसकेर डुङडुङै गनाएर मास्क लगाएर हिँडिरहेका छन् यही बाटोमा। हामी राजनीतिमा पद नजित्दा पनि छाती खुलेर यो समाजमा हिँड्न पाइएको छैन, त्यही ठुलो कुरा होइन। के चाहियो?
अब तपाईँले सोचेको एजेन्डा त स्थापित गर्नुभयो पार्टीमा, विशेष महाधिवेशन सम्पन्न गराएर सफलतापूर्वक सम्पन्न गराउनु भयो, देश जिल्ला जिल्लाका कार्यकर्ता साथीहरूलाई काठमाडौँ ल्याउनेदेखि लिएर उनीहरूलाई पठाउनेसम्म काम गर्नुभयो। अब तपाईँको एजेन्डा त पुरा भयो। अब 15औं महाधिवेशनको तयारीमा छ नेपाली कङ्ग्रेस। अब 15औं महाधिवेशनमा चाहिँ तपाईँलाई कुन रूपमा देख्न पाउँछन् नेपाली कङ्ग्रेसका कार्यकर्ताले?
अब तपाईँ जस्तै धेरै साथीहरूको शुभेच्छा चाहिँ एकचोटि मनोजमणि आचार्य काङ्ग्रेसभित्र नेतृत्व भइदियोस् भन्ने चाहना आम नागरिक, आम साथीका कार्यकर्ता, आम पार्टीका क्रियाशील सदस्यहरू, शुभेच्छुक नेता साथीहरूको नेतादेखि शुभेच्छा छ। त्यो शुभेच्छालाई मैले 15औं अधिवेशनमा तपाईँले मलाई पदाधिकारीमा देख्न सक्नुहुन्छ।
यहाँलाई शुभकामना अग्रिम पनि। अब अन्तिममा चाहिँ अहिले अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, सँगसँगै कङ्ग्रेस पार्टीभित्र पनि यी तमाम विषयमा हामीले छलफल गरि नै हाल्यौँ, तपाईँहरू महाधिवेशनमा पनि हुनुहुन्छ। अब नेपाली कङ्ग्रेसले अघि यहाँले भन्नुभयो कि अब हामी चाहिँ बदलिएका छौँ, देश पनि बदल्छौँ भनिरहँदाखेरि अहिले जसले सरकार चलाइरहेको छ अब 15 वर्ष त कसैले नचियाए हुन्छ, कसैले दुःख नगरे हुन्छ भनिरहेका छन्। नेपाली कङ्ग्रेस अब यो सन्दर्भमा कसरी अगाडि बढ्छ?
64 सालको पहिलो संविधान सभाको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। उहाँले निर्वाचनमा जाँदा अन्तिम अन्तिम पटकमा पुग्दा देशैभरि माओवादीको हतियार बिसाएको थिएन। अब हतियारसहित बोकेर मान्छेहरू मतदाता गर्न गइरहेका थिए। गणित काङ्ग्रेसले हार्दै थियो। त्यो बेला गिरिजाले भन्नुभयो, पार्टी हारोस् तर देशले हार्नु भएन, डेमोक्रेसीले हार्न भएन भन्नुभयो। हामी चुनावमा गयौँ, चुनावबाट हेर्दा थाहा हुँदा हुँदै हामी गयौँ, पहिलो पार्टी माओवादी बन्यो, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो।
हार्छौँ भने थाहा हुँदा हुँदै जानु।
कति दिन टिक्नुभयो? गणित मात्रै प्रधान होइन नि, 9 महिनामा उहाँले राजीनामा दिनु पर्यो। आज त्यो राजीनामाले आज माओवादी उम्लिएको आगोमा ठुलो आगो बढेपछि ठिक्क दुध उमाल्दा ठिक्क आगो बल्नुपर्छ नि। जनताले यति ठुलो आगो बालिदियो कि त्यो मतले हौसिएर आज माओवादी 12 टुक्रामा छ।
हौसिएर उम्लियो।
बाबुराम कहाँ हुनुहुन्छ, वैद्य कहाँ हुनुहुन्छ, विप्लव कहाँ हुनुहुन्छ, 12 टुक्रामा छ। आज माओवादी माओवादी भएन। 74को चुनावपछि देशका सम्पूर्ण कम्युनिस्टहरू एक भएर चुनाव लडेनन्। 72को संविधान काङ्ग्रेसले बनायो, सुशील कोइरालाको नेतृत्वमा संविधान सम्भव भयो। त्यसपछिको चुनावमा जाँदा 2/3 के अरे माओवादी कम्युनिस्टहरू मिलेर झन्डै 2/3 मत ल्याए संसदमा। आज 2 वर्ष नपुगिन्जेल कम्युनिस्टहरू कति टुक्रा भए। एमाले एमाले रहेन, माओवादी माओवादी रहेन। आज कङ्ग्रेसलाई खोजी गरियो,
अब अहिले चाहिँ के हुन्छ?
खोजी गरियो, सुन, खोजी गरियो।
अब के हुन्छ?
अहिले यही काङ्ग्रेसबाट स्खलित भएका, एमालेबाट भएका अपर्चुनिस्टहरू सबै पार्टीबाट गएका। बाढीमा तपाईँ जाँदा त्यहाँ नाना थरीका आउँछ नि, बाढीमा मुढा आउँछ, बिच्छी आउँछ, के के आउँछ, कति फोहोर आउँछ।
त्यहाँ मुढा पनि आउँछन्।
यो भेल हो, यो भेल एउटा ठाउँमा पुगेपछि त्यो नदी त फेरि पुरानै लयमा फर्किन्छ नि। हेरौँ न त आउने एक वर्षपछिको स्थानीय चुनाव र प्रदेशको चुनावमा त्यस बेलामा पुग्दै गर्दा फेरि नेपाली जनताले काङ्ग्रेस खोज्छन्, काङ्ग्रेस खोज्छन्।
धावा तर त्यसका लागि कङ्ग्रेस पनि त कङ्ग्रेस।
त्यहाँ मत हाल्न जाँदै गर्दा खै रुख खै रुख भन्ने स्थितिमा आइपुग्छ यो नेपाली काङ्ग्रेस पार्टी। त्यसैले यो नागरिक, मैले फेरि पनि भने, यो नागरिकको पार्टी हो क्या काङ्ग्रेस, जनताको स्वतन्त्रताको लागि लडेको पार्टी हो क्या यो। आफ्नै पार्टीका नेताका विरुद्ध पनि गलत गर्यो भने गलत गरिस् भनेर बोल्न सक्ने हिक्मत त्यो नेपाली काङ्ग्रेसमा मात्रै छ। अरू पार्टीमा बोलाउनु त, एमालेमा बोलाउनु त, माओवादीमा बोले पार्टीबाट निकालिदिने हो। आज जनार्दनहरू कहाँ हुनुहुन्छ, विप्लवहरू कहाँ हुनुहुन्छ? एमालेमा बोले तपाईँ हेर्नुहोस् त, केपी ओलीभित्र आज गोकुलको हालत के छ, आज चाहिँ अर्को नेताको हालत के छ, देख्नु भएको छ नि त। तर काङ्ग्रेसभित्र जो बोल्छ, हिजो शेरबहादुर दाई हुँदा पनि गगन थापा विश्वप्रकाशहरू बोल्दैन, बोल्दै गर्दा विशेषमा आइपुग्दै गर्दा जनताले तारिफ गरे। आज गगन थापा हामीले गरेका कामका गतिविधिको विरुद्धमा जनताले बोल्न पाइन्छ, विशेष इत्रकाले पनि बोल्न पाइन्छ, यो गर्नु थियो किन गरेको भन्न पाइन्छ, के छलफल गर्न पाइन्छ, बहस गर्न पाइन्छ। तर मूल नेतृत्व मान्दैन, पार्टी मान्दैन, विधि मान्दैन, प्रक्रिया मान्दैन भन्नेसँग चाहिँ त्यो चाहिँ हुनु हुँदैन। त्यो पार्टी हो नेपाली काङ्ग्रेस। त्यसैले अहिले पनि आम नागरिकले नेपाली काङ्ग्रेसलाई खोजिरहेका छन्। संसदमा गगन थापा भइदिएको भए आज संसद, आजको संसद हुन्थ्यो। हेर्नुहोस् त संसदमा आज के भाँडभैलो भएको छ, संसदको गतिविधि हेर्नुहोस् त। त्यसैले आज नयाँहरूले संसद कसरी चलाए, आज नयाँहरूले संसदमा के बोले, मुखबाट के बोल्यो, बन्दुकको गोली र मुखबाट बोलेको कुरा कहिले फिर्ता आउँछ? आउँदैन। आज देशलाई अक्षुण्ण राख्नुपर्ने देशको के अरे सरकार प्रमुख जस्तो मान्छेले देशको अस्मितामाथि धावा बोलेर संसद जस्तो रेकर्ड हुने ठाउँमा बोल्ने कुरा सामान्य विषय हो।
अब भनेपछि नेपाली कङ्ग्रेस आउने स्थानीय तह र प्रदेशको चुनावमा अब्बल भएर निस्किन्छ भन्ने यहाँको दाबी भयो।
त्यस बेलासम्म आइपुग्दै गर्दा यो भेल गङ्गामा गइसक्छ र सामान्य खरेमा रहन्छन् उनीहरू। हामी त विशाल यात्रामा हिँडेको संसारको सबभन्दा लामो नदी नाइल नदी जस्तो हो काङ्ग्रेस, निरन्तर बगिरहन्छ, आरो अरो अवरो आउँछ, यात्रामा निरन्तर लाग्ने हो।
त्यो विश्वास छ।
हामीले कमी कमजोरी गरेका छौँ, माफ माग्छौँ र एक्सक्युज माग्दै हामी जनताको बिचमा जान्छौँ। हिजोको दिनमा भएका कमी कमजोरीको बारेमा हामी जिम्मा लिन्छौँ, माफ माग्छौँ र नयाँ भोलिकोलाई त्यही भएर हामीले भन्यौँ बदल्यौँ काङ्ग्रेस, केही कमी कमजोरी थिए पार्टीभित्र, हामीले बदल्यौँ, अब बदल्छौँ देश। देशमा हिजो हामीले शासन सत्तामा काङ्ग्रेस पुग्दा केही कमी कमजोरीहरू भयो होलान्, यात्रामा जाँदै गर्दा ठेस लाग्छ, लडिन्छ, लड्यो भनेर यात्रा रोकिन्छ र रोकिँदैन नि, जुरुक्क उठेर फेरि टकटकको ढुरो टकटक ढुरो टकटक हुँदै अगाडि बढ्ने होला नि त। हामी बढिसक्यौँ, काङ्ग्रेस बढिसक्यो, अगाडि बढिसक्यो। अहिले वामपन्थी साथीहरूले हामीले यसो चिया कफी गफमा भनिसक्नुभयो, कम्तीमा काङ्ग्रेस त रिभाइभ भएर अगाडि बढ्यो। हाम्रो त नेताले न गति पकटे, न मति पकटे, न नेतृत्वको उत्तराधिकारीको कुरा गर्छन्, आफ्नै पुरानै हुटुटी भन्दा अरू बोल्दैनन्। अब कसरी जनतामा जाने भन्न लागिसक्यो। आज मधेसवादी दलभित्र त्यस्तै हुन लागिसक्यो। आज नयाँ पार्टीभित्रका जिल्ला अधिवेशन हेरिरहनु भएको छ, ताण्डवे नृत्य हेरिरहनु भएको छ, कुट्टाकुट मारामार।
देखिरहनु भएको छ।
त्यो देखेर तपाईँ रमाइरहनु भएको छ।
म रमाएको होइन, मैले पहिले पनि फेरि भने हामी अब्बल पार्टीसँग अब्बल काङ्ग्रेसले प्रतिस्पर्धा गर्न चाहन्छ।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा केन्द्रित रहेर सो पार्टीका एकजना नेता मनोजमणि आचार्यसँग संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।